श्री मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा नस्वीकार्ने घोषणा गरेको छु।
रवि लामिछानेको काम गर्ने शैली र चरित्रको बारेमा तपाईँहरूले बुझ्नु पर्यो। एआइजी बढुवा गर्दाखेरि, एक दिनको बढुवा गर्दाखेरि उहाँले आइजीलाई थुपार्नु भएको छ। डिएसपी एसपीदेखि लिएर साराको बढुवामा आइजीलाई डमी आइजीको रूपमा परिचालन गर्नुभएको छ। सबै आफै गर्नुभएको छ, तर प्रहरी सङ्गठनदेखि लिएर बाहिर उहाँले आइजीलाई दोष दिन प्रयास गर्नुभएको छ।
उहाँले बुझाउनु भएको प्रतिवेदन एउटा पाटो हो, उहाँले गर्नुभएको व्यवहार अर्को पाटो हो। त्यसरी छुट्याएर हेरौँ। प्रतिवेदन हामीले सङ्गठनिक रूपमा त्यसलाई प्रतिवेदनलाई स्वीकारेका छैनौँ, छलफल मात्र गरेको हौँ। किनकि पार्टीको महामन्त्रीले घुमेर आएर जुन छलफल गरेर सङ्कलित केही त जुन उहाँसँग सामग्री छ त्यो सामग्रीलाई उहाँले गरेको अनुरोधको आधारमा सभापतिज्यूले आजको बैठकमा त्यसलाई टेबल गरिदिनु भएको छलफलको लागि मात्र हो, इन्स्टिट्युसनली अनरसिप लिएको होइन, एउटा कुरा। दोस्रो कुरा, उहाँले त्यो वाचन पनि गर्न चाहनु भएन, जुन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले वाचन गरिदिनु भयो। उहाँको उपस्थितिमा कविन्द्र बुर्लाकोटीजीले एउटा कपी हेरेर पढ्दै हुनुहुन्थ्यो भने उहाँले क्रस चेक गरेर डिजिटल कपी हेरेर बोलिरहनु भएको थियो। त्यसपछि उहाँलाई उहाँको उपस्थिति, उहाँले अनाउन्स गरेको मिटिङको दिन उहाँले प्रस्तुत गर्न चाहने प्रतिवेदन त्यो सुन्ने, त्यसमा हाम्रो अभिमत दिने, यो त सबै उहाँकै शर्त अनुसार भएको हो नि, होइन? अब त्यसपछि त्यसमा हामीले छलफल गरेर हाम्रो अभिमत दिइसकेपछि, फिडब्याक दिइसकेपछि त्यसलाई रिभाइज गरिन्छ भने पो अनरसिप लिन्छौँ, नत्र जथाभावी लेखेर कसैले टेबल गरिदिन्छ भने त्यसलाई सङ्गठनिक एउटा दस्तावेज कसरी बनाउन सकिन्छ?
महामन्त्रीज्यूलाई पार्टीको राजनीतिक साङ्गठनिक प्रतिवेदन लेख्ने र त्यस पछाडि पछिल्लो परिस्थिति, पछिल्लो गतिविधि एउटा जीवन्त राजनीतिक पार्टीले गर्नुपर्ने कुरा गर्ने भनेर उहाँलाई जिम्मेवारी दिएको थियो। त्यति बेला उहाँले अब त्यो प्रतिवेदन लेख्नलाई कतै बाहिर जानुपर्ने त थिएन, तर उहाँले एउटा कुरा के गर्नुभयो भने म केही जिल्लाहरू घुमेर आएर प्रतिवेदन लेख्छु भन्ने कुरा गर्नुभयो र हामीलाई पनि त्यो वैज्ञानिक नै लाग्यो, किनभने त्यो धेरै ठुलो कुरो होइन, त्यसले प्रतिवेदनलाई समृद्ध बनाउँछ भन्ने नै हाम्रो बुझाइ थियो। उहाँ जानुभयो र अहिले उहाँले 38 जिल्ला घुमेर आउनुभयो र त्यस आए पछाडि त्यो सामान्य रूपमा के थियो भने सचिवालयमा त्यो प्रतिवेदन बुझाउने, त्यस पछाडि सचिवालयमा छलफल गर्ने र केन्द्रीय समितिमा लाने, केन्द्रीय समितिमा छलफल गरेर त्यसलाई समृद्ध बनाउने। हामी त हाम्रो पार्टीको जीवनमा महामन्त्रीज्यूले एउटा राजनीतिक साङ्गठनिक डकुमेन्ट ल्याउनुहुन्छ र आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्यो त्योभन्दा अझ अगाडि, अझ राम्रो, अझ लोकतान्त्रिक, अझ फराकिलो राजनीति गर्न पाइन्छ भन्ने आशमा बसेका थियौँ। तर परिस्थिति त्यस्तो रहेन। उहाँ घुमेर आउनुभयो, प्रतिवेदन लेख्नुभयो, पार्टीलाई प्रतिवेदन नबुझाइकन उहाँले पहिला त्यो प्रतिवेदन मिडियालाई दिनुभयो र मिडियाबाजी गर्नुभयो। पार्टीमा अनुशासन आयोग छ, हाम्रो अनुशासन आयोगले पार्टीका सबै पदाधिकारीहरू, सबै सदस्यलाई अनुशासनको कारवाही गर्न सक्छ, स्पष्टीकरण सोध्न सक्छ।
रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन, समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो, हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ। त्यो प्रस्ताव उहाँले पढ्न नमानेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको, अब किन पढ्न पर्यो, सबै मिडियामा आइसकेको छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नु भएन। केन्द्रीय समिति यो अनावश्यक असान्दर्भिक भयो। उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल्ल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन।
उहाँले ल्याउनु भएको प्रतिवेदन जसमा हामीले छलफल गऱ्यौँ तर त्यसलाई इन्स्टिट्युसनली अनरसिप लिएको छैन। अर्को उहाँले गर्नुभएको व्यवहार है, र उहाँलाई बोल्नुहोस् भन्दै गर्दाखेरि उहाँ आफै पट्टी लाउने, अनि सभापतिज्यूले होइन लाइभ गर्ने कुरामा मेरो कुनै विमति छैन, केन्द्रीय समितिको उपस्थितिले के भन्छ भन्दा सबैले होइन गर्नु हुँदैन भनेपछि त्यसपछि सबैको विमति भएपछि त्यो कुरामा अनि उहाँले चाहिँ उहाँको अभिव्यक्ति स्वतन्त्रता हनन कसरी भयो लाइभ होइन, लाइभ गर्न नपाउँदैमा त भएन त्यो कुरा। अब त्यसमा पनि सभापतिले नकार्नु भएको होइन, उहाँले टेबल गर्नुभयो त्यो एजेन्डा, सबै हामीले नकार्यौँ, त्यो भयो। त्यसपछि हाम्रो सहमहामन्त्रीजीले बोलिदिनु भयो, वाचन गर्नुभयो। त्यो वाचन गरे पश्चात सबैजनाले यथेष्ट समय, यति समय लाग्नुको कारण त्यो पनि हो। फेरि लगभग हामी कति 12 घन्टा चान्जुन मिटिङ गऱ्यौँ, सबैजनालाई पालो दिनुभयो। आजको बैठक सञ्चालन पार्टी सभापतिले गर्नुभएको थियो र उहाँले सबैलाई मौका दिनुभयो बोल्नलाई।
कसैले 2-3 पटक मौका लिएर पनि बोले, सबै लिएर बोले। अनि त्यतिजनाको त सबैले मौका पाए, के महामन्त्रीलाई मौका दिएको थिएन होला र? 3-3 पटक अरूले मौका पाउँदै गर्दा उहाँले बोल्न चाहनु भएन, म बोल्दिनँ भनेर हिँड्नुभयो र तल आएर फरक अभिव्यक्ति तपाईँहरूलाई सुनाउनु भयो।
स्वर्णिम वाग्लेको केसमा, रमेश खरेलको केसमा, यो सारा कुरा अन्तिममा मैले भनिहालेँ अघि नै, गोर्खा मिडिया नेटवर्कको जुन कुरा गरेको छु यो कुरा सबै जनताले मनन गरिदिनु पर्यो। उहाँ प्रबन्ध निर्देशक भन्नु र पार्टीको प्रबन्ध निर्देशक म हो। आज यदि मैले त झन् पार्टी महामन्त्रीको रूपमा मैले उहाँलाई यो कुरा मैले स्वीकार दिनलाई मन हुँदाहुँदै पनि मैले स्वीकार गर्न किन नखोजिरहेको भन्दाखेरि मैले कतिपय सन्देश पनि पठाएको। पार्टी महामन्त्रीलाई सबै दोष थुपार्दाखेरि त्यसको अर्थ मैले जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेर भनेको पनि छु। तर त्यो भन्दै गर्दाखेरि पार्टी महामन्त्रीलाई त्यो भन्दै गर्दाखेरि त्यसको नैतिक उत्तर के हुन्छ?
महामन्त्रीज्यूलाई पार्टीको राजनीतिक साङ्गठनिक प्रतिवेदन लेख्ने र त्यस पछाडि पछिल्लो परिस्थिति, पछिल्लो गतिविधि एउटा जीवन्त राजनीतिक पार्टीले गर्नुपर्ने कुरा गर्ने भनेर उहाँलाई जिम्मेवारी दिएको थियो। त्यति बेला उहाँले अब त्यो प्रतिवेदन लेख्नलाई कतै बाहिर जानुपर्ने त थिएन, तर उहाँले एउटा कुरा के गर्नुभयो भने म केही जिल्लाहरू घुमेर आएर प्रतिवेदन लेख्छु भन्ने कुरा गर्नुभयो र हामीलाई पनि त्यो वैज्ञानिक नै लाग्यो, किनभने त्यो धेरै ठुलो कुरो होइन, त्यसले प्रतिवेदनलाई समृद्ध बनाउँछ भन्ने नै हाम्रो बुझाइ थियो। उहाँ जानुभयो र अहिले उहाँले 38 जिल्ला घुमेर आउनुभयो र त्यस आए पछाडि त्यो सामान्य रूपमा के थियो भने सचिवालयमा त्यो प्रतिवेदन बुझाउने, त्यस पछाडि सचिवालयमा छलफल गर्ने र केन्द्रीय समितिमा लाने, केन्द्रीय समितिमा छलफल गरेर त्यसलाई समृद्ध बनाउने। हामी त हाम्रो पार्टीको जीवनमा महामन्त्रीज्यूले एउटा राजनीतिक साङ्गठनिक डकुमेन्ट ल्याउनुहुन्छ र आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्यो त्योभन्दा अझ अगाडि, अझ राम्रो, अझ लोकतान्त्रिक, अझ फराकिलो राजनीति गर्न पाइन्छ भन्ने आशमा बसेका थियौँ। तर परिस्थिति त्यस्तो रहेन। उहाँ घुमेर आउनुभयो, प्रतिवेदन लेख्नुभयो, पार्टीलाई प्रतिवेदन नबुझाइकन उहाँले पहिला त्यो प्रतिवेदन मिडियालाई दिनुभयो र मिडियाबाजी गर्नुभयो। पार्टीमा अनुशासन आयोग छ, हाम्रो अनुशासन आयोगले पार्टीका सबै पदाधिकारीहरू, सबै सदस्यलाई अनुशासनको कारवाही गर्न सक्छ, स्पष्टीकरण सोध्न सक्छ।
केन्द्रीय सदस्य भने त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि। सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ हैन, पार्टीका रणनीतिक कुराहरू होलान्, गोपनीयताका कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ, त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्न हुन्न, पहिला हामी कुरा त सुनौँ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन, यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिचियो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप उहाँ मौन रहनुभयो, जुन तपाईँहरूले देख्नुभयो। अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन, अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन। अर्को कुरा तपाईँहरूले पनि फेरि अब बुझेर हो नबुझेर हो कसरी हो, प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिइएन अरे भने महामन्त्रीजीले सहमहामन्त्रीजीले पढिराख्नु भएको छ 1.5 घन्टा लगाएर, पहिलोपटक हामी सुन्दैछौँ, तर बजारमा प्रतिवेदन भनेर आयो त्यो सही होइन।